स्वैच्छिक चन्दा लिँदाखेरि उहाँले जति दिनुहुन्छ त्यति लिने कुरा हो। त्यसमा उहाँ चाहिँ हाम्रा आम कार्यकर्ताहरूभन्दा अनुदार देखिनुभयो भन्ने लाग्छ मलाई। एक समय हामीले विनोद चौधरीजीलाई पनि बनायौँ, सोध्नु होला उहाँलाई।
पैसा दिनुभयो कि दिनुभयो भनेर?
सबभन्दा लोभी व्यापारी त उहाँ नै हो जस्तो लाग्छ।
विगतमा समानुपातिक चाहिँ खरिद बिक्री गर्थ्यो एमाले, एकजनाले त मैले 6 करोड पैसा बुझाएको भनेर भनिदिनु भयो, तथापि रिसिभ काटेर बुझा होइन, थाहा छैन। यो पटक एमालेलाई कुनै लाभ भयो आर्थिक रूपमा समानुपातिकको सूची बनाउँदा?
पहिलो कुरा हामीले चाहिँ खास गरी व्यापारिक समुदाय राष्ट्रिय पुँजीको विकास गर्ने भनेपछि राष्ट्रिय पुँजी निर्माणमा संलग्न भएका मान्छेहरूलाई सम्बोधन गर्नुपर्दछ भनेर प्रत्येक पटक एकजना व्यक्तिलाई पार्टीका तर्फबाट उम्मेदवार बनाउँदै आएको थियो।
त्यसमा चाहिँ आर्थिक लेनदेन हुन्छ कि हुँदैन?
स्वैच्छिक रूपमा पार्टीलाई चन्दा दिने कुरा एउटा पक्ष हो।
तर 6-6 करोड त स्वैच्छिक के हुन्छ र?
त्यो त मलाई तपाईँले जे कुराको चर्चा गर्दै हुनुहुन्छ त्यो पूर्णतः गलत र मिथ्या कुरा हो। र एक समय हामीले विनोद चौधरीजीलाई पनि बनायौँ, सोध्नु होला उहाँलाई।
पैसा दिनुभयो कि दिनुभयो भनेर?
सबभन्दा लोभी व्यापारी त उहाँ नै हो जस्तो लाग्छ। किनकि हामीले बाध्यकारी चन्दा लिँदैनौँ, स्वैच्छिक चन्दा लिँदाखेरि उहाँले जति दिनुहुन्छ त्यति लिने कुरा हो। त्यसमा उहाँ चाहिँ हाम्रा आम कार्यकर्ताहरूभन्दा अनुदार देखिनुभयो भन्ने लाग्छ मलाई।
अब पार्टीको एउटा विषय छ, पार्टीभित्र चाहिँ पछिल्लो पटक केपी ओलीभन्दा पनि शङ्कर पोखरेल बढी अनुदार देखिनुभयो विपक्षीहरूप्रति भन्ने चाहिँ।
त्यस्तो त होइन। म तपाईँलाई
पार्टीभित्रका आफ्ना विरोधीहरूलाई निमिट्यान्न गरेर जानुहुन्छ।
सुन्नु न, के हुन्छ भन्दाखेरि म मार्केटिङ गर्ने कुरामा विश्वास गर्दिनँ, तर पार्टी र आन्दोलनलाई कसरी सञ्चालन गर्नुपर्दछ भन्ने कुरा बुझ्दछु म। र विगतमा पार्टी विभाजन पछाडि एकताको प्रक्रियामा आउने साथीहरूको व्यवस्थापनका सन्दर्भमा सबभन्दा ज्यादा पहलकर्ता चाहिँ कोही थियो भने उहाँहरूलाई सोध्नुभयो भने त्यत्रो आरोप प्रत्यारोपका बिचमा तपाईँहरूले चाहिँ कसरी संसदीय चुनाव लड्ने अवसर प्राप्त गर्नुभयो भन्दाखेरि चाहिँ मूर्धन्य व्यक्तिहरूले भन्नुहोला, त्यसमा महासचिव शङ्कर पोखरेलको योगदान छ। सोध्नु भएन भने त भन्ने कुरा पनि भएन।
होइन, मैले आफ्नै मित्रहरू जो यो पटक दशौँ महाधिवेशनमा सँगै थिए, नवौँ महाधिवेशनमा पनि सँगै थिए, तर 11औँ महाधिवेशन उनीहरूले नेतृत्व परिवर्तनको अपेक्षा राखे, उनीहरू सबैलाई सरफ पानी लाएर धोइदिनु भयो नि त।